दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र एक्लोले 16 दिन, झरीपछिको इन्द्रेणीले 29 दिन र परानले 78 दिन पार गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र एक्लो एकै। प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको साइन्स फिक्सन जनरमा आधारित यो फिल्म पहिलो दिन पुसको 17 गते देशभरको मल्टिप्लेक्समा 114वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज 16औं दिन दुईवटा सो प्राप्त गरेको थियो। प्रदीप खड्का, कविता नेपाली, विजय लामा, बेनिसा हमाल, जेमी ब्याकोन, सुरज सिंह ठकुरी, एवन राज उप्रेती, दिया पुन, सुनिल थापा, दिनेश डिसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले हिजो 15 दिनसम्म बक्स अफिसमा 46,90,000 माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज प्राप्त गरेको दुईवटा सोबाट पनि 10,000 माथिको व्यापार गर्दै सुरुवाती 16 दिनमा घरेलु बक्स अफिसमा 47 लाखको आँकडालाई पार गरेको छ। यो फिल्म निर्माण गर्न कम्तीमा पनि 4.5 करोड भन्दा बढी लगानी खर्च भएको बुझिएको छ। त्यो हिसाबले फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 10 करोड त कमाउनै पर्ने हुन्छ। दर्शकहरूबाट मिक्स टु नेगेटिभ रिभ्यू प्राप्त गरेकै कारण फिल्म बक्स अफिसमा फ्लप साबित भएको छ। अब कुरा गरौँ चलचित्र झरीपछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको यो सोसल ड्रामा जनरमा आधारित फिल्म पुसको 4 गते पहिलो दिन देशव्यापी मल्टिप्लेक्सहरूमा 64वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज 29औं दिन दुईवटा सो यो फिल्मले पाएको थियो। हिजोसम्म चलचित्रले बक्स अफिसमा 1 करोड 15 लाख माथिको व्यापार गरेको थियो। फिल्मले आज 29औं दिन पनि दुईवटा सो होल्ड गरेको हो। दर्शक महानुभावहरू, कुनै फिल्मले 16 दिनमा यति सो पाउँदा यो फिल्मले 29औं दिनमा पाएको छ। गणेश सुप्रेती, रमेश सुप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले आज बक्स अफिसमा लगभग त 20 देखि 25 हजार हाराहारीको कमाई गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। यो चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर हिटको भर्डिक्ट प्राप्त गर्न 4 करोड बढी कमाउनु पर्ने थियो, किनकि बजेट नै 1 करोड 75 लाख रहेको थियो। समीक्षात्मक रूपमा सफल भएको यो फिल्म व्यावसायिक रूपमा भने असफल साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 14 गते देशव्यापी मल्टिप्लेक्समा 64 सोका साथ प्रदर्शनमा आएको थियो भने चलचित्रले बक्स अफिसमा आज 78औं दिनमा पनि दुईवटा सो होल्ड गरेको थियो। निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा हिजो 77 दिनसम्म 17 करोड 75 लाख 85 हजार माथिको व्यापार गरेको थियो। दर्शक महानुभावहरू, चलचित्रले आज प्राप्त गरेको दुईवटा सोबाट पनि 20 हजार माथिको व्यापार गरेको इस्टिमेट रिपोर्ट आएको छ। झन्डै 3 करोड माथिको लगानीमा तयार भएको फिल्म हो परान, जुन चलचित्र बक्स अफिसमा अलरेडी व्यावसायिक र समीक्षात्मक दुवै रूपमा सफल साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी तिनैवटा नेपाली फिल्महरू हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।